चीनले सन् 2026लाई ध्यानमा राखेर आफ्नो आधुनिक एकीकृत यातायात प्रणालीलाई बलियो बनाइरहने बताएको छ। यातायात उपमन्त्री ली याङले पत्रकार सम्मेलन गर्दै 2025मा यस क्षेत्रमा मध्यम प्रगति भएको तर मुख्य सूचकहरूमा निरन्तर वृद्धि भएको दावी गरेका छन्। यस अवस्थामा अचल सम्पत्तिको रूपमा यातायात लगानी गत वर्ष 3.6 ट्रिलियन युआन भन्दा बढी भएको उनले जानकारी दिएका छन्। परिणामस्वरूप 2000 किलोमिटर भन्दा बढी नयाँ उच्च गतिका रेल लाइनहरू, लगभग 8000 किलोमिटर एक्सप्रेसवे र 5 नागरिक एयरपोर्टहरू थपिएका छन्। लीले 14औं पञ्चवर्षीय योजनामा देशले यातायात दक्षता र सेवाहरूको गुणस्तरमा उल्लेखनीय प्रगति गरेको पनि उल्लेख गरेका छन्। भविष्यमा चीनले यस क्षेत्रको विकासलाई बढावा दिन, सुधारलाई गहन बनाउन र नवीनतालाई बढावा दिन जारी राख्ने लीले संकेत गरेका छन्।